नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यो सानो भिडियोमा। तपाईहरुलाई यो भिडियो साह्रै नै काम लाग्ने हुन सक्छ। यदि तपाईहरु क्यानाडामा आएर काम गर्ने चाहना बनाइरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि एकदमै राम्रो हुनेछ। सबैभन्दा पहिले गर्नुपर्छ, क्यानाडामा आएर काम गर्नको लागि हर नेपालीहरूको चाहना हुन्छ। त्यो चाहना पुरा गर्नको लागि कसैको सम्भव हुन्छ त कसैलाई सम्भव हुँदैन। अहिले चाहिँ क्यानाडामा आएर काम गर्ने नेपालीहरूको सङ्ख्या धेरै नै बढ्दो क्रममा पाइरहेको छ। क्यानाडियन गभर्मेन्टले पनि नेपालीहरूलाई क्यानाडामा ल्याएर काम गर्नको लागि एकदमै खुसीको साथ welcome गरिरहेको छ। यसै बेलामा तपाईहरू एज अ वर्किङ भिजामा क्यानाडामा आउन चाहनुहुन्छ भने के के प्रोसेसहरू तपाईहरूले गर्नुपर्छ भन्ने बारेमा यो भिडियोमा विस्तृत रूपमा बताउनेछु। भिडियोलाई पुरा रूपमा हेरिदिनुहोला। सबैभन्दा पहिल्यै तपाईहरूसँग एजुकेसनल सर्टिफिकेट हुन जरुरी छ। त्यसपछि अर्को कुरा आउँछ तपाईको वर्क एक्सपिरियन्स। तपाईले कुन सेक्टरमा काम गरिरहनु भएको छ त्यो सर्टिफिकेट एकदमै जरुरी हुन्छ। यदि तपाई हस्पिटालिटी क्षेत्रमा काम गर्नुभएको छ भने धेरै राम्रो। त्योभन्दा अलग तपाईहरूले गरिरहनु भएको छ भने यहाँको आइआरसिसी अनलाइनबाट तपाईले अप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा सजिलो तरिका तपाईलाई थाहा छ भने ircc.com मा गएर तपाईले के के डकुमेन्ट्सहरू मागेको हुन्छ, के के क्वेसनहरू गरेको हुन्छ, तपाईले त्यहाँदेखि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले गर्न सक्नुहुन्न त्यो कारणमा त्यस्तो भयो भने तपाईको कुनै पनि आफन्त क्यानाडामा हुनुहुन्छ भने उहाँहरूद्वारा गर्न सक्नुहुन्छ।